शताब्दी हौँ। 21औँ शताब्दी हिन्दू मूलवासी मुक्तिको शताब्दी हौँ। बलिहाङ पर्वलाई जगाउँदै हामी हजुरहरूकै सामु आयौँ। बलिहाङ पर्वलाई जगाउँदै हामी हजुरहरूकै सामु आयौँ। गोपाल गुरुङको सपनालाई साकार पार्नु छ। गोपाल गुरुङको सपनालाई साकार पार्नु छ। गोपाल गुरुङको सपनालाई साकार पार्नु छ। मूलवासी मङ्गलको महत्त्व बुझाउँदै अघि बढ्नु छ। मूलवासी मङ्गलको महत्त्व बुझाउँदै अघि बढ्नु छ। मङ्गल सबै परिवार एकअर्का भई जुटौँ। मङ्गल सबै परिवार एकअर्का भई जुटौँ। न्याय खोज्दै अन्यायको विरुद्धमा उठौँ। न्याय खोज्दै अन्यायको विरुद्धमा उठौँ। ल, बिर्स्या छैन पुर्खाहरूलाई लत्याई तडपाएको। बिर्स्या छैन पुर्खाहरूलाई लत्याई तडपाएको। नछोड है अन्त्य गर भनाइ गोपाल बाको। नछोड है अन्त्य गर भनाइ गोपाल बाको। स्वागत छ है मित्र प्यारो मङ्गल परिवार। स्वागत छ है मित्र प्यारो मङ्गल परिवार। अघि बढौँ मिली सबै नखानु सहारा। अघि बढौँ मिली सबै नखानु सहारा। पहिल्यैदेखि चलिआएको हाम्रो मङ्गल भाषा। पहिल्यैदेखि चलिआएको हाम्रो मङ्गल भाषा। पहिल्यैदेखि चलिआएको हाम्रो मङ्गल भाषा। झुकेर नि नगरौँ है मङ्गलको नाश। झुकेर नि नगरौँ है मङ्गलको नाश। स्वागत छ है मित्र प्यारो मङ्गल परिवार। स्वागत छ है मित्र प्यारो मङ्गल परिवार। अघि बढौँ मिली सबै नखानु सहारा। अघि बढौँ मिली सबै नखानु सहारा। मङ्गल शब्द नबुझेमा संस्कार साथले भनौँ। मङ्गल शब्द नबुझेमा संस्कार साथले भनौँ। एउटै मुटु एउटै धड्कन मङ्गल सहारा बनौँ। एउटै मुटु एउटै धड्कन मङ्गल सहारा बनौँ। स्वागत छ है मित्र प्यारो मङ्गल परिवार। स्वागत छ है मित्र प्यारो मङ्गल परिवार। अघि बढौँ मिली सबै नखानु सहारा। अघि बढौँ मिली सबै नखानु सहारा। अघि बढौँ मिली सबै नखानु सहारा। धन्यवाद। हामी मङ्गल भएर बाँच्नुपर्छ। अनि अब कुना कुनामा अब नपुगेको ठाउँमा, मङ्गलहरू नचिनेको ठाउँमा हामी सबैजनाले चाहिँ हामीले उहाँहरूलाई मङ्गल के हो, कस्तो हो भनेर बुझाउनलाई एकदमै आवश्यक छ। त्यही हुनाले गर्दाखेरि कतिपय हाम्रो विद्यालय हुँदी पनि साथीहरूले भन्ने गर्छन्, मङ्गल भनेको हामीलाई थाहा हुँदैन, बुझाऊ भनेर। यसको बारेमा चाहिँ हामीले केही शब्दहरू राख्न सक्छौँ भनेर मैले चाहिँ यहाँहरूलाई भनिसकेको छु। किनकि अब मैले भन्दा पनि बढी चाहिँ हजुरहरूलाई पनि आउन सक्छ र कसैलाई नआउने पनि भएको कारणले गर्दाखेरि चाहिँ म अब मलाई पनि जे जति आए पनि अब म पनि अब जान्नु छ, बुझ्नु छ। त्यही भएको कारणले है मैले धेरै अब शब्दहरू राखिनँ, यसको लागि यहीँ टुङ्ग्याउन चाहन्छु। जय मङ्गल, जय मूलवासी।
हुन्छ, यहाँ उपस्थिति हुनुभएका केन्द्र नरेन्द्र मङ्गल र यहाँ भाइ हाम्रो मङ्गलको जिल्ला अध्यक्ष मङ्गलज्यू र यहाँ सम्पूर्ण उपस्थिति हुने जति पनि भाइ बहिनी र मैले मान्नु परे सम्पूर्ण मेरो साइन अनुसारको सम्पूर्ण मङ्गललाई मेरो जय मङ्गल। यो मङ्गल चाहिँ हाम्रो एउटा अधिकार र हाम्रो एउटा चाहिँ जस्तै अहिले हाम्रो जुन हामी चाहिँ एउटा होइन, अरू यो चाहिँ बाहुनको संस्कारमा रीतिमा हामी चलेका छौँ र हामीहरू चाहिँ होइन त्यसमा चलेका छौँ। त्यस कारणले आज हाम्रो पनि अधिकार हाम्रो अधिकार आफै आफै जन्मेको भूमि र अरूले चलाएको हुँदाखेरि त्यस कारणले त्यो अधिकार चाहिँ आफैमा लिउँ भन्ने कुरा आज तपाईँ र म यो ठाउँमा गठन हुनु परेको छ। जस्तै यो मङ्गल अहिले दोस्रो अधिवेशन टिम बाँध्नु भएको छ। त्यसले चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो मङ्गल साथीभाइहरूलाई चाहिँ यो हाम्रो चाहिँ कति मानिसहरूले म चाहिँ भन्छु यो चाहिँ धर्म हो, यो चाहिँ पार्टी हो भनेर भन्छ, तर म चाहिँ यो चाहिँ तपाईँहरूले मङ्गल टिमहरूलाई चाहिँ घृणा गर्छौ भने त्यो चाहिँ आफैलाई घृणा गरेको है। यो चाहिँ धर्म होइन, यो चाहिँ पार्टी होइन, तर आफ्नो अधिकार आफूले बनाउनु हो। त्यो चाहिँ तपाईँ र मैले त्यो चाहिँ गुमायौँ भने तपाईँ र मैले यो आफूलाई नै घृणा गरेको हो भनेर मैले चाहिँ गाउँघरतिर सम्झाउँछु। अनि आज तपाईँ र मैले मङ्गल अथवा सबै मङ्गलवासीहरू चाहिँ हामी एक हुन्छौँ भने यो अधिकार तपाईँ र मैले हाम्रो अधिकारले खोज्न सक्छौँ, नभए हामी अरूकै अधिकारमा हामी बस्छौँ र हामीलाई अप्ठ्यारो हुन्छ, हामी कहिल्यै पनि माथि जान सक्दैनौँ। तब एकअर्कामा हामी एक मुठी अथवा 5 औँलाको मुठी हुन्छ भने एक औँलाको मुठी हुँदैन। त्यस कारणले त्यस्तै सबै मिलेर मङ्गलहरू मिलेर हामी अगाडि बढ्छौँ भने हाम्रो अधिकार हाम्रो कब्जामा ल्याउँछौँ र हामीलाई सहभागी सबै साथीहरूलाई हुन आवश्यक छ भनेर चाहिँ म भन्न चाहन्छु। हुन्छ, यो दोस्रो अधिवेशनको टिम साथीहरूले पनि गाउँघर अथवा मङ्गल साथीहरूलाई सम्झाउन सक्नुहुनेछ। अनि यो चाहिँ हाम्रो अधिकार हो र यो चाहिँ हामी जन्मेको भूमि हो। यो जन्मेको भूमिलाई हाम्रो अधिकारमा हामीले उपभोग गर्नु पाउँछ भन्ने तपाईँहरूले एउटा प्रेरित गर्नुहुन्छ। प्रेरित गरेर चाहिँ फेरि अर्को आउँदो वर्षमा आउँदो अधिवेशनमा मङ्गलहरू धेरै हुनुहुनेछ भन्दै म यही दुई शब्द यहीँ राख्दै जय मङ्गल, जय मङ्गलवासी।